दिदीबहिनीलाई कञ्चनपुर घटनाको चासो छ, त्योभन्दा कम चासो हामीलाई छैन। हामीलाई पनि दुःख लागेको छ। चाँडोभन्दा चाँडो मैले भनिहालेँ, 24 घन्टा बित्न नपाउँदै हामीले अधिकांश केसहरूमा चाहिँ हामीले सफल अनुसन्धान गरेर दोषीलाई नियन्त्रणमा लिएर कानुनको कठघरामा उभ्याउँछौँ। अब यो केसमा ढिला भएकोमा हामीलाई दुःख लागेको छ, तर म यहाँलाई पूर्ण विश्वास तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विश्वास दिलाउन चाहन्छु। नेपाल प्रहरीले चाहिँ अनुसन्धानका विज्ञहरूको टोलीले यो केस अनुसन्धान गरिरहेको छ। केन्द्रबाट चाहिँ हाम्रो सङ्गठन प्रमुख घटनास्थल छ भने त्यो घटनास्थल नचलाइदिन, कतिपय अवस्थामा चाहिँ घटनास्थलको अनुसन्धान राम्रो हुन पाएन भनेदेखि चाहिँ अनुसन्धान गर्न अलिक कठिन समय लाग्ने हुन्छ। त्यसैले घटनास्थलको सुरक्षा गरिदिने, तर त्यसलाई चाहिँ कुनै नचलाइदिने गरिदिन अर्को अनुरोध गर्दछौँ। र
दर्शकवृन्द नमस्कार। म सुरक्षित छु किनकि मेरो साथमा नेपाल प्रहरी छ। तर पनि म सुरक्षित छु भनिरहँदा कहीँ कतै मेरो देशका 3 करोडले असुरक्षाको महसुस त गरिरहेका छैनन्। कहीँ कतै यसो त भइरहेको छैन, म असुरक्षित छु किनकि मेरो साथमा नेपाल प्रहरी छ। नेपाल प्रहरी भइरहँदा यो देशका 3 करोड नेपालीले सुरक्षा महसुस किन गर्न सकेनन् अथवा पछिल्लो समयका घटनाक्रमले गर्दा नेपाल प्रहरी निकै नै आलोचित किन बन्यो? आज हाम्रो बीचमा नेपाल प्रहरीका प्रवक्ता एसएसपी उत्तम राज सुवेदी हुनुहुन्छ। सरलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सर्वप्रथम त सरलाई शुभकामना दिन चाहन्छु। यहाँको कार्यकालको लागि हामी 3 करोड नेपालीले शुभकामना दिन्छौँ।
धन्यवाद। र म पनि तपाईँको मिडिया मार्फत सम्पूर्ण आम दर्शकहरूसँग, आम नेपाली दाजुभाइ दिदीबहिनीसँग चाहिँ नेपाल प्रहरीको तर्फबाट अब धन्यवाद, नमस्ते भन्न चाहन्छु।
सरलाई सर्वप्रथम मैले के प्रश्न राख्न चाहे भनेपछि नेपाल प्रहरीको सबैभन्दा मुख्य विकनेस भनेको के हो आजको दिनसम्म आइपुग्दा?
अब मुख्य विकनेस भनेर नेपाल प्रहरी एउटा इतिहास बोकेको सङ्गठन हो, जुन नेपाली दाजुभाइ दिदीबहिनी नेपालमा कार्यरत रहेर सम्पूर्ण रूपमा चाहिँ सुरक्षा प्रदान गर्न, समाजमा शान्ति सुरक्षा प्रदान गर्न, अपराध नियन्त्रण गर्न, कुनै अपराध घटिहालेछ भने त्यसको सफल अनुसन्धान गरेर दोषीलाई चाहिँ कानुनको कठघरामा उभ्याउन एकातिर चाहिँ अहोरात्र मेहनत र काम गरिरहेको छ भने अर्कोतर्फ अन्य समस्यामा परेको, विपदको बेलामा लगायत अन्य समस्यामा परेका नेपाली दाजुभाइ दिदीबहिनीलाई चाहिँ कुनै पनि समय दिन रात नभनेर सहयोग गर्न लागिरहेको र यसमा चाहिँ आफ्नो मुख्य लक्ष्य उद्देश्य यही नै बोकेर अगाडि बढेको संस्था हो।
तर पनि नेपाल प्रहरीले आफ्नो उद्देश्य पुरा गर्न सकेको छैन, सफलताका साथ आफ्नो कार्यमा सफलता हासिल गर्न सकेको छैन, सफल अनुसन्धान गर्न सकेको छैन। पछिल्लो घटनाक्रमले त सर्वव्यापी रूपमा देखाइसकेको छ नि त सर।
होइन, यो पटक्कै होइन। हेर्नुहोस्, नेपाल प्रहरीका 75,000 अधिकृत जवानहरू नेपाली मात्रको सुरक्षाको लागि चाहिँ अहोरात्र खटिरहेको अवस्था छ। हामीले देशका विभिन्न भागमा कुना कन्दरामा बस्ने दाजुभाइ दिदीबहिनीदेखि लिएर सहरमा बस्ने सम्पूर्णको सुरक्षाको लागि चाहिँ हामी खटिरहेछौँ र यसमा सफलता पनि राम्रो छ। समग्रमा हेर्नुहुन्छ भने देशको शान्ति सुरक्षाको अवस्था एकदमै राम्रो छ। अब यहाँले इङ्गित गर्न खोज्नुभएको केही घटनाहरूको अनुसन्धान ढिलो भएको कुरालाई यहाँले सायद इङ्गित गर्न खोज्नुभएको होला।
आखिर किन ढिलो भयो सर? किनकि एउटा उदाहरण दिन चाहन्छु, निर्मला हत्याकाण्ड भएको आज 113 दिन बितिसक्यो, तर पनि उनको बुवा आमाले न्याय पाएका छैनन्। आज धरना बसेका छन्, अनसन बसेका छन्। उनको मुहारमा मुस्कान चाहनुहुन्न तपाईँहरू?
नेपाल प्रहरीले जहिले पनि कुनै पनि घटना कहीँ घट्यो भने चाँडोभन्दा चाँडो त्यसको अनुसन्धान गरेर दोषीलाई कानुनको कठघरामा उभ्याउने प्रयास गरेको हुन्छ र धेरै केसहरूमा नेपाल पुलिस सफल पनि छ, यसको इतिहास पनि छ र हालका दिनका घटनाहरूमा पनि धेरै केसहरूमा सफल छ। तर केही घटनाहरू अनुसन्धान गर्दै गर्दा, मेहनत गर्दै जाँदा पनि केही समय लाग्दो रहेछ। यो हाम्रो देशमा, नेपालमा मात्रै होइन, संसारमा अरू देशमाको पनि तपाईँले अमेरिका, युरोपको इतिहास हेर्नु पर्यो, छिमेकी भारतको इतिहास हेर्नुभयो भने पनि केही समय लाग्ने। तर यसको मतलब यो होइन कि त्यो अनुसन्धान हुँदैन, नेपाल प्रहरीले गर्दैन भन्ने होइन। नेपाल प्रहरीले, तपाईँले कञ्चनपुर घटनाकै कुरा ल्याउनु भयो, यो घटनालाई अनुसन्धान पूर्ण रूपमा अनुसन्धान गरेर चाँडोभन्दा चाँडो दोषीलाई चाहिँ कानुनको कठघरामा ल्याउँछ।
देश कञ्चनपुर घटनाले तातिरहेको बेला आज यहाँले एउटा जिम्मेवार व्यक्तिको नाताले, नेपाल प्रहरीको प्रवक्ताको नाताले जनतालाई आश्वस्त पारिदिनुहोस् कि निर्मला हत्याकाण्डको अपराधी कहिलेसम्म पत्ता लाग्छ?
धन्यवाद। जसरी यहाँहरूले कुरा उठाउनुभयो, आम नेपाली दाजुभाइ दिदीबहिनीलाई कञ्चनपुर घटनाको चासो छ, त्योभन्दा कम चासो हामीलाई छैन। हामीलाई पनि दुःख लागेको छ। चाँडोभन्दा चाँडो मैले भनिहालेँ, 24 घन्टा बित्न नपाउँदै हामीले अधिकांश केसहरूमा चाहिँ हामीले सफल अनुसन्धान गरेर दोषीलाई नियन्त्रणमा लिएर कानुनको कठघरामा उभ्याउँछौँ। अब यो केसमा ढिला भएकोमा हामीलाई दुःख लागेको छ, तर म यहाँलाई पूर्ण विश्वास तपाईँको मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई विश्वास दिलाउन चाहन्छु। नेपाल प्रहरीले चाहिँ अनुसन्धानका विज्ञहरूको टोलीले यो केस अनुसन्धान गरिरहेको छ। केन्द्रबाट चाहिँ हाम्रो सङ्गठन प्रमुखज्यूको पनि स्पष्ट यसमा चाहिँ चासो छ र उहाँ पनि पूर्ण रूपमा चाहिँ त्यो टोलीलाई चाहिँ सपोर्ट गरेर चाहिँ निर्देशन दिइराख्नु भएको छ। यो सङ्गठनको एकदम उच्च प्राथमिकता परेको र हाम्रा एक्सपर्टहरू चाहिँ त्यसमा चाहिँ टिम बनाएर चाहिँ विभिन्न अनुसन्धानका पाटोहरूलाई चाहिँ प्रयोग गरिरहेको हुनाले चाँडोभन्दा चाँडो यो मुद्दाको चाहिँ अनुसन्धान, यो केसको अनुसन्धान भएर दोषी चाहिँ कानुनको कठघरामा उभिन्छ।
कहीँ कतै यसो त भइरहेको छैन सर, यो केसमा उच्च पदस्थको हात रहेका कारण यहाँहरूलाई राजनीतिक दबाब छ।
यो केसमा कुनै पनि केसमा राजनीतिक दबाब अथवा कुनै पनि किसिमको दबाब प्रभावलाई नेपाल प्रहरीले हेर्दैन।
नेपाल प्रहरी सङ्गठनले राम्रोसँग काम गर्न सकेको छैन। राजनीतिक हस्तक्षेपले गर्दा नेपाल प्रहरी प्रशासन इतिहासमै कमजोर हुने स्थिति आइसक्यो।
यो कसरी यहाँले भन्नुहुन्छ नेपाल प्रहरीले काम गर्न सकेको छैन भनेर? हेर्नुहोस् त, शान्ति सुरक्षाको ओभरअल स्थिति हेर्नुहोस्। एउटा केस दुईटा केसलाई उदाहरण बनाएर जेनरलाइज गर्न मिल्दैन। ओभरअलमा हेर्नुहोस्, अहिले पनि विभिन्न घटनाका 90% भन्दा बढी केसहरू चाहिँ सफल अनुसन्धान छन्, अभियुक्तहरू पक्राउ परेका छन्, कानुनको दायरामा ल्याएका छन्। ठुल्ठुला त्यस्ता जघन्य प्रकृतिका घटनाहरूमा कमी आएको छ। तपाईँले हेर्नुभयो भने सङ्गठित अपराधहरू, हिजो भूमिगत सशस्त्र समूहको नाममा हुने खालका अपराधी गतिविधिहरू पूर्ण नियन्त्रणमा अवस्था छ। सङ्गठित अपराध गुन्डागर्दीहरूलाई चाहिँ नियन्त्रणमा ल्याएको अवस्था छ। यो सब समग्र अवस्था र अन्य शान्ति सुरक्षाको स्थिति राम्रो भएकोले अब यसमा एउटा दुईटा घटनालाई प्रतिनिधि पात्र बनाएर समग्रमा चाहिँ शान्ति सुरक्षा छैन भन्न त मिलेन नि।
त्यसबाट अब हामी काठमाडौँ केन्द्रित हौँ सर। काठमाडौँको अवस्था यति बेला कस्तो छ? काठमाडौँका वासीहरूले सुरक्षा महसुस गरेका छन् अथवा सानोतिनो घटनालाई प्रहरीले समाधानको उपाय दिलाउन सक्यो कि सकेन?
अब प्रहरीकोमा आएको केस, प्रहरीलाई प्राप्त सूचनालाई सानो केस, ठुलो केस, यसको केस, उसको केस भनेर हेरिँदैन। हरेकलाई जसले जे कसुर गरेको छ, जो जेबाट भिक्टिम हुनुभएको छ, भिक्टिम हुनेलाई न्याय दिलाउन र चाहिँ अपराधमा संलग्नलाई चाहिँ उसको कसुरको मात्रा हेरेर कानुनको दायरामा ल्याउने काम नेपाल प्रहरीले गरेको छ र शान्ति सुरक्षाको अवस्था एकदमै सामान्य छ।
पछिल्लो समय नेपाल प्रहरीको प्रगतिको विवरण देखाउनुहोस् न, के के उपलब्धि हासिल गर्न सक्यो?
मैले यहाँलाई केही अगाडि पनि निवेदन गर्ने, हेर्नुहोस्, अहिले सङ्गठित भएर गर्ने गुन्डागर्दीहरू नियन्त्रणमा छ। गुन्डाहरू चाहिँ जो अपराधमा संलग्न भएका थिए उनीहरू कानुनको दायरामा आएर जेलमा परेको अवस्था छ। त्यस्तै भूमिगत सशस्त्र समूहले चाहिँ जुन के अरे विभिन्न चन्दा आतङ्कदेखि लिएर अपहरण, मान्छे मार्ने जस्ता घटना घटेका छन्, त्यो लगभग जिरोको अवस्थामा छ। तिनीहरू जेलमा भरिएका छन्, उनीहरू कानुनको दायरामा आइसकेका छन्। त्यस्तै नागरिकले प्रहरीबाट पाउनुपर्ने सेवा थप पारदर्शी, कम झन्झटिलो र प्रहरी सेवा चाँडोभन्दा चाँडो पुर्याउने काममा नेपाल प्रहरी सफल भएको छ। समग्रमा शान्ति सुरक्षा कायम राख्न नेपाल प्रहरी झन् हिजोभन्दा अझ प्रभावकारी भएर अगाडि बढेको अवस्था छ।
आजभन्दा अझ प्रभावकारी भएर नेपाल प्रहरी अगाडि बढ्नको लागि अझै के के आवश्यकता छ नेपाल प्रहरी सङ्गठनभित्र नै?
होइन, यसमा कस्तो हुन्छ भने सुरक्षा भनेको समग्रमा हेर्नुपर्छ। सुरक्षालाई प्रभाव पार्ने अन्य तत्त्वहरू के छन् भन्ने त्यो कुरा पनि नेपाल प्रहरीले अनुसन्धान रिसर्च गरेर पत्ता लगाएको छ। अहिले समाजमा अपराध घट्नुमा सामाजिक विकृतिहरू, विसङ्गतिहरू पनि एउटा कारक, मूल कारक तत्त्व हो भनेर देखिएको छ एकातिर भने, अर्कोतर्फ अपराधका पीडित पनि, पीडकहरू पनि हामीले एनालाइसिस गरेर हेर्दाखेरि 25 वर्षभन्दा मुनिकाहरू चाहिँ बढी संलग्नता, पीडित पनि त्यही वर्ग हुने, पीडक पनि त्यही वर्ग हुने देखेर अहिले यहाँहरूलाई जानकारी होला, हामीले समुदायमा आधारित समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर चाहिँ कार्तिक 11 देखि सुरु गरेका छौँ। यसमा चाहिँ हाम्रो चाहिँ स्थानीय तहसँग जिल्ला प्रहरी कार्यालयहरूले चाहिँ एमओयु गरेका छन्। त्यसमा साझा जिम्मेवारीहरू चाहिँ सँगै अगाडि बढ्ने भनेर र त्यसमा चाहिँ समाजमा विकृति विसङ्गति हटाउने क्रियाकलापमा संलग्न एनजिओ, आइएनजिओ, सामाजिक सङ्घ संस्था, क्लबहरू हाम्रा साझेदार संस्थाहरू हुनुहुन्छ। हामी विद्यालयहरूसँग सहकार्य गर्दैछौँ, त्यहाँ विद्यालय, त्यहाँका शिक्षक, त्यहाँका विद्यार्थीहरूसँग हामी सहकार्य गर्दैछौँ। त्यस्तै प्याप्सन, एनप्याप्सन, अब यहाँहरूको मिडियाहरूको के अरे पत्रकार महासङ्घ जस्ता संस्थाहरूसँग पनि गर्दैछौँ। यसरी हामीले समुदायका सम्पूर्ण सामुदायिक प्रहरी केन्द्रहरू, सामाजिक संस्थाहरूसँगको सहकार्य गरेर चाहिँ यो समाजमा रहेका, हेर्नुहोस्, अपराध भनेको समाजमै जन्मिन्छ, अपराधी समाजमै जन्मिन्छ, जन्मिँदैमा कोही के अरे अपराधी हुँदैन। त्यो पछि समाजमै त्यहाँको वातावरणले गर्दा, त्यहाँको गलत सङ्गतले गर्दा, गलत प्रवृत्तिले गर्दाखेरि चाहिँ अपराधी हुँदै जान्छ भने त्यस्ता कुराहरूलाई न्यूनीकरण गर्न हामीले स्कुल लक्षित चाहिँ कार्यक्रमहरू चाहिँ हामीले सुरु गरेका छौँ। त्यस्तै समुदायमा सामाजिक विकृतिहरू हटाउनको लागि लागु औषधका कुराहरू भए, मादक पदार्थ सेवनका कुराहरू भए, त्यस्तै यो साइबर क्राइमहरू, साइबरमा चाहिँ यो फेसबुक लगायत अन्य मिडिया, सोसियल मिडियाहरूको दुरुपयोग, सदुपयोग गर्दा त राम्रो, तर दुरुपयोगका कुराहरूलाई न्यूनीकरण गर्ने लगायतका क्रियाकलापहरूमा चाहिँ हामी समुदायसँग मिलेर अगाडि काम गर्दैछौँ, जसले गर्दा अपराध एकातर्फ न्यूनीकरण पनि हुन्छ भने अर्कोतर्फ जनतासँगको सम्बन्ध, समुदायसँगको सम्बन्ध प्रहरीको अझ नजिक हुँदै जाँदाखेरि आपराधिक प्रवृत्तिका मान्छेहरू चाहिँ कहीँ लुकीछिपी बसेका छन् भने त्यसको सूचना प्राप्त गरेर फरार अपराधीहरू हामीले पक्राउ गर्ने, के बाँकी रहेका लगायत मुद्दाहरूको अनुसन्धानमा पनि स्थानीय सहयोग प्राप्त भएर अझ राम्रो चाहिँ प्रहरी सेवा चाहिँ उपलब्ध हुन्छ भन्ने हामी अपेक्षा गरेर अगाडि बढिरहेका छौँ।
पछिल्लो समय अपराधका रूपहरू कस्ता कस्ता भएर आइरहेका छन् बाहिर सर?
अहिले देखिएको अपराधहरूमा चाहिँ एउटा त साइबर क्राइमहरू, साइबर क्राइममा पनि अझ भन्नुपर्ने सोसियल मिडियाको दुरुपयोग, जस्तो फेसबुकमा चाहिँ फ्रेन्ड बन्ने अनि अनावश्यक कुराहरू हुँदै जाने, अनि त्यसमा चाहिँ फोटोहरू पछि सम्बन्ध खराब भएपछि फोटोहरू चाहिँ अपलोड गरिदिने जस्ता कुरा, अनि अरू पोर्नो साइटहरूको चाहिँ एक्सिस हुने त्यस्ता कुराहरूमा चाहिँ ले गर्दा विकृतिहरू चाहिँ पैदा हुने एउटा यस्ता खालका छन् भने अर्को मादक पदार्थ, लागु औषधको दुर्व्यसनले गर्दाखेरि समाजमा एक्सिडेन्टका घटनादेखि लिएर झैझगडाका कुराहरू, लुटपाटका घटनाहरू यस्तो खालको हुने खालको देखिएको छ अहिले।
समाजमा घटेको घटनाको सूचना पाउन साथ नेपाल प्रहरी त्यो इन्सिडेन्ट भएको ठाउँमा पुग्न कति समय लाग्छ, कतिको प्रभावकारी रूपमा त्यहाँ पुग्छन् प्रहरी सङ्गठनहरू?
हामीले अब सहरी क्षेत्रमा चाहिँ जहाँ यातायातको सुविधा छ, रोडहरू छन्, त्यस्तो ठाउँमा 10 मिनटभित्रमा पुग्ने भनेर चाहिँ हामीले अभियान गरेका छौँ र त्यही अनुसार पुगिरहेका छन्। तर कुनै ठाउँमा गाउँ दूरदराज अनि यातायातको सुविधा नभएको ठाउँमा त्यो बाटोको समय त लाग्छ, तर के भने सूचना प्राप्त हुनासाथ सम्बन्धित प्रहरी कार्यालयबाट चाहिँ प्रहरी तत्काल परिचालन हुन्छ र चाँडोभन्दा चाँडो पुग्छ।
तर पनि जनताको गुनासो त देखिन्छ नि सर, 10 मिनट भन्नुभयो, 10 मिनटको अवधिमा नआएको रेकर्डहरू पनि छन् हामीसँग। प्रशासन
होइन, छिटोहरू पनि छन्। यो मार्फत चाहिँ हामीले सर्वसाधारणलाई चाहिँ हाम्रो नम्बरहरू चाहिँ पुर्याउने काम पनि गरिरहेछौँ र त्यो टेलिफोन मार्फत आएको सूचनालाई हामी तत्काल रेस्पोन्स गरिहाल्छौँ।
देश र जनताको लागि रात दिन नभनेर प्रहरी प्रशासन खटिरहेको हुन्छ, प्रहरी अधिकृत खटिरहेका हुन्छन्। प्रहरी अधिकृत प्रहरी सङ्गठनबाट जनताले के अपेक्षा गर्छन् अथवा जनतालाई तपाईँहरू के भन्न चाहनुहुन्छ, जनताबाट के अपेक्षा गर्नुहुन्छ?
जनताबाट अब हामी जनताको सेवामा सधैँ मैले भनिहालेँ अहोरात्र खटिरहेका छौँ। त्यसैले सर्वसाधारणमा पनि हामी के अनुरोध गर्न चाहन्छौँ भने कहीँ अपराध हुन लागेको छ, मलाई त परेको छैन अर्कोलाई भन्ने नसोचिदिएर कहीँ अपराध हुन लागेको छ, भइसकेको छ भने तत्काल नजिकको प्रहरी अथवा चाहिँ 100 नम्बर जहाँ जहाँ पनि छ, सजिलो नम्बर छ 100, अथवा नजिकको प्रहरी कार्यालयको नम्बर चाहिँ हामीले जुन जिल्ला जिल्लामा चाहिँ सबै चाहिँ प्रचार प्रसार भएको छ त्यो नम्बरहरूमा खबर गरिदिनु हुन अनुरोध गर्दछौँ। त्यस्तै कुनै घटना घटेको छ र घटनास्थल छ भने त्यो घटनास्थल नचलाइदिन, कतिपय अवस्थामा चाहिँ घटनास्थलको अनुसन्धान राम्रो हुन पाएन भनेदेखि चाहिँ अनुसन्धान गर्न अलिक कठिन समय लाग्ने हुन्छ। त्यसैले घटनास्थलको सुरक्षा गरिदिने तर त्यसलाई चाहिँ कुनै नचलाइदिने गरिदिन अर्को अनुरोध गर्दछौँ। र त्यस्तै कुनै शङ्कित व्यक्तिहरू अथवा चाहिँ कुनै शङ्कित चिजवस्तुहरू कतै देखा पर्छ भने त्यो प्रहरीलाई सूचना दिने। त्यस्तै आफूलाई परेको पिरमार्का कुनै छ, केही गुनासा छन् भने त्यो नलुकाउने, नजिकको प्रहरी कार्यालयमा गएर आफ्ना गुनासाहरू, आफूलाई भएका चाहिँ समस्याहरूको बारेमा चाहिँ नजिकको प्रहरी कार्यालयलाई चाहिँ जानकारी गराउने। त्यो भयो भने प्रहरीले अझ प्रभावकारी रूपमा चाहिँ सुरक्षा प्रदान गर्नेछ।
उत्तम राज सुवेदी सर, विश्व दुनियाँको भूगोलबाट यहाँलाई लाखौँ लाख दर्शकहरूले यति बेला हेरिरहनु भएको छ। प्रहरी प्रवक्ताको नाताले, एसएसपीको नाताले विश्व दुनियाँमा छरिएर रहेका नेपालीहरूलाई यहाँ के भन्न चाहनुहुन्छ जाँदा जाँदै?
सबै आम नेपाली दाजुभाइलाई चाहिँ म भन्न चाहन्छु, जसरी नेपाल प्रहरीलाई विगतदेखि सहयोग गरिराख्नु भएको छ, त्यो सहयोग कन्टिन्यू गर्दै अझ अघि मैले केही कुरा राखेँ, सूचनाको कुराहरू चाहिँ नेपाल प्रहरीलाई सूचना दिने कुरालाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ हामीलाई सूचना दिउँ। कुनै पनि सूचना यो सिम्पल होला, यो प्रहरीलाई थाहा होला भन्ने नभनौँ, कतिपय कुरा प्रहरीलाई सानो सूचना प्राप्त नभएको पनि हुनसक्छ। त्यो सूचनाहरू चाहिँ हामीलाई दिएर सहयोग गर्नुभयो भने र आफ्नो पिर मार्काहरू जे छ नजिकको प्रहरी कार्यालयमा चाहिँ यहाँहरूले गइदिएर भनिदिनु भयो भने हामी तपाईँहरूलाई अझ तपाईँहरूका समस्या समाधान गर्नेतर्फ चाहिँ सहयोग गर्ने वातावरण हुन्छ, यही म भन्न चाहन्छु।
साँच्चीकै पनि सर, प्रहरी मेरो साथी भन्ने स्लोगन अगाडि बढेसँगै प्रहरी सङ्गठनमा त्यो ब्रान्डिङ अझ कायम होस्, भोलिको दिनमा जनताहरू अझ सुरक्षित महसुस गरून्। यहाँको सफल कार्यकालको लागि 3 करोड नेपालीले शुभकामना दिन चाहन्छु। Thank you so much.
यहाँलाई पनि तपाईँको मिडिया मार्फत जसरी यो मेरो दुई शब्द राख्ने चाहिँ एउटा मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शक, यतिन्जेल हेर्दै हुनुहुन्थ्यो नेपाल प्रहरीका प्रवक्ता एसएसपी उत्तमराज सुवेदी सरसँगको अन्तर्वार्ता। विश्व दुनियाँको जुनसुकै भूगोलबाट हामीलाई हेरिरहनु भएको छ, यहाँहरूको मनमा लागेको प्रतिक्रिया हामीलाई छोड्न सक्नुहुन्छ, ताकि आगामी दिनहरूमा पनि यहाँको प्रश्नलाई मूलभूत रूपमा सरसँग राख्ने प्रयास गर्नेछौँ। यहाँको अमूल्य समय र संवादको लागि हृदयदेखि नै thank you so much भन्न चाहन्छु। Thank you sir.